हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामीहरू कक्षा 12 को चाहिँ लिफो फिफो गर्न जाँदैछौँ। लिफो फिफो चाहिँ हाम्रो एक्जाममा चाहिँ 3 मार्क्सको आउँछ र हामीले यो यति भिडियो हेरिसकेपछि चाहिँ लिफो फिफो चाहिँ हाम्रो एकदमै क्लियर पनि हुन्छ। मैले एक्सप्लेन गर्दा हजुरहरूलाई लामो लाग्न सक्छ यो भिडियो, र अब यदि हजुरले यो भिडियो हेरेर जानुभएपछि चाहिँ यो एकदमै सजिलो हुन्छ र ढिला नगरिकन सुरु गरौँ है त। लिफो फिफो जान्नुभन्दा अगाडि चाहिँ फर्स्टमा चाहिँ हामीहरूलाई चाहिँ यो दुईवटा फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ लिफो फिफोको लागि। यो दुईवटा फर्मुला याद गऱ्यो भने चाहिँ हामीले एकदमै सजिलो गरी गर्न सकिन्छ। फर्स्ट सुरुमा चाहिँ हाम्रो छ इन्डिङ इन्भेन्टरी। इन्डिङ इन्भेन्टरी पनि भन्छ र कहिलेकाहीँ चाहिँ हामीहरूलाई चाहिँ कस्ट अफ क्लोजिङ स्टक पनि निकाल भन्छ। त्यो आयो भने चाहिँ जहिले पनि हामीले के गर्ने त, इन्डिङ इन्भेन्टरी युनिट, हामीले कति चाहिँ सामान चाहिँ बाँचेको थियो त्यो युनिट चाहिँ हामीले पहिला सुरुमा निकाल्नुपर्छ र त्योसँग रेटले मल्टिप्लाई गर्ने। अहिले भन्दाखेरि चाहिँ के भने जस्तो लाग्ला र अहिले हामी क्वेसन गरिसकेपछि यो चाहिँ एकदमै बुझ्न सक्छौँ। र cost of goods sold for available for sales, cost of goods sold available for sales भनेको चाहिँ कति सामान चाहिँ हामीहरूलाई चाहिँ बेच्नको लागि चाहिँ तयारी छ भन्नेको कुरा हो। र हामीले अब यो कस्ट अफ इन्डिङ इन्भेन्टरी हामीले जति यहाँ माथि एन्सर निकाल्छौँ नि, त्यो एन्सर निकालेको एन्सरलाई चाहिँ हामीले यसमा ल्याएर घटाइदियो भने चाहिँ हामीले सजिलैसँग गर्न सक्छौँ। र अब चाहिँ हामीहरू यसको चाहिँ सल्युसन गर्न जाँदैछौँ। अब यहाँ चाहिँ हाम्रो डाइरेक्टली इन्डिङ इन्भेन्टरी भनेर दिएको छ। कहिलेकाहीँ चाहिँ क्वेसनमा इन्डिङ इन्भेन्टरी भनेर नदिकन हामीलाई चाहिँ सेल्स दिन सक्छ। यदि ल सेल्स दिएको केसमा चाहिँ के हुन्छ भन्दाखेरि, सेल्स दिएको केसमा चाहिँ हामीले के गरी निकाल्ने भन्दाखेरि फर्स्ट सुरुमा चाहिँ हामीले चाहिँ यो अगाडिको जति पनि हुन्छ नि त्यसलाई फर्स्ट सुरुमा जोड्ने। यो अगाडिको भनेको चाहिँ हामीहरूलाई चाहिँ बेच्नको लागि तयारी छ भन्ने युनिट हो। यो अगाडिको भनेको के हो अरे, कति युनिट चाहिँ हामीसँग बेच्नलाई तयारी छ भन्ने कुरा हो। ल यदि उदाहरणको लागि यदि तपाईँसँग चाहिँ 10वटा सामान थियो अरे, तपाईँले त्यहीमध्ये चाहिँ 5वटा चाहिँ के गर्नुभएछ अरे, सेल्स गरिदिनु भएछ अरे। यदि 5वटा सेल्स गरिदिनु भइसक्यो भने चाहिँ तपाईँसँग अब कतिवटा सामान बाँकी छ त, 5वटा। 5वटा सामान चाहिँ के छ त तपाईँसँग बाँकी छ। हो, यो 5 भनेको नि के हो त, यो हामीलाई यो दिएको यो युनिट हो। यो भनेको चाहिँ हाम्रो सामान चाहिँ यतिको सामान चाहिँ हामीले बेच्न सकेनौँ भन्ने अर्थ हो। अब हाम्रो इन्डिङ इन्भेन्टरी कति छ त, 50 550 छ, मल्टिप्लाई। अब योसँग यो चाहिँ कुन चाहिँ रेटसँग गर्ने होला त? अब यो रेट चाहिँ निकाल्नको लागि चाहिँ एकदम सजिलो छ। फर्स्ट सुरुमा यो 500 हेर्ने, 550। अब यो 550 ठुलो छ कि 800 ठुलो छ त? 550 त सानो छ 800 भन्दा, भनेपछि अब यो 800को गर्ने। यदि यो चाहिँ 800 भन्दा ठुलो भएको भए हामीले माथिको सब पनि गर्नु पर्थ्यो। त्यो क्वेसन अहिले हामी गर्नेछौँ, अहिले चाहिँ यसलाईसँग बुझ्नु है त। यहाँ दिएको अमाउन्ट र यो अमाउन्टमा चाहिँ कम्पेयर गर्दाखेरि यो अमाउन्ट चाहिँ सानो भयो भने फेरि हामीले माथिको पनि रेट युज गर्छौँ, तर 550 त योसँग चाहिँ के छ सानो छ भएको कारणले हामीले यसको रेट युज गर्छौँ। कति छ त, 10। भनेपछि यसको एन्सर कति आउँछ त, 2 आरएस यति हो। यति गरेपछि तपाईँको इन्डिङ इन्भेन्टरी आयो, यसबाट 1.5 ठ्याक्कै आइहाल्यो। अब हाम्रो यति त आयो। अब हामीले cost of good sold निकाल्नुपर्छ। अब यो कस्ट अफ गुड सोल्ड निकाल्नलाई हामीलाई के चाहिएको छ त, cost of good available for sales भनेको चाहिँ के भन्दा कति सामान चाहिँ हामीसँग बेच्नलाई तयार छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ दिएको छ त यो रेटहरूलाई चाहिँ गर्ने। जस्तै यहाँ माथि कति दिएको छ त, 600, 680 मल्टिप्लाई बाई कति छ 8, 8 प्लस 500 मल्टिप्लाई बाई कति छ 9 प्लस 800 मल्टिप्लाई बाई 10 माइनस यहाँ कति के लेख्नु भनेको थियो त, कस्ट अफ इन्डिङ इन्भेन्टरी हाम्रो कति आएको छ त, 55। अब यसलाई मल्टिप्लाई गर्दा कति आउँछ हेरौँ है त। यता हेर्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ कति आएछ, यति आयो। अब योसँग कुन चाहिँ माइनस गर्ने भनेको छ त, cost of ending inventory minus गर्ने। अब हाम्रो कस्ट अफ इन्डिङ इन्भेन्टरी कति आएको छ त, 500। अब यसलाई फेरि माइनस गरिदिने। अब हो, अब योसँग यो माइनस गर्दा चाहिँ यति आन्सर आउँछ र तपाईँले यति गर्नुभयो भने तपाईँको चाहिँ 3 मार्क्स चाहिँ स्योर हो। मात्र तपाईँले चाहिँ के थाहा पाउनु पऱ्यो त, इन्डिङ इन्भेन्टरी निकाल्नु पऱ्यो र यो इन्डिङ इन्भेन्टरी चाहिँ माथिसँग कम्पेयर गर्ने। यदि यो चाहिँ यसभन्दा ठुलो छ भने, योभन्दा ठुलो छ भने यसले माथिको पनि लिन्छ, यदि योभन्दा सानो छ भने यो तलको मात्रै लिन्छ। अब हामी अर्को क्वेसन गरौँ। अर्को क्वेसन गरेपछि चाहिँ हजुरको यो डाउट चाहिँ एकदमै क्लियर हुन्छ। अर्को क्वेसन गरौँ। अर्को क्वेसन हेर्दाखेरि चाहिँ यहाँ के छ त, हाम्रो यहाँ चाहिँ सिधै सेल्सलाई छ, सेल्स चाहिँ हाम्रो 1000 युनिट चाहिँ हाम्रो सेल्स गरेछ। अब भनेपछि अब यसबाट हामीले चाहिँ अब इन्डिङ इन्भेन्टरी चाहिँ कसरी निकाल्ने त, अब त्यसको लागि पनि के छ त, फर्स्ट हामीले total unit minus sales. अब टोटल युनिट कति छ हाम्रो यहाँ 7 4 3 2 भनेपछि 7 4 2 भनेपछि हाम्रो 13 माइनस कति हामीले गरेछ भनेपछि अब हाम्रो कति आउनुभयो त एन्सर? यसको एन्सर कति आउनुभयो त? यसको एन्सर चाहिँ हाम्रो 300 आउनुभयो। 300 युनिट चाहिँ हामीले चाहिँ के भएछ त? इन्डिङ इन्भेन्टरी। यो चाहिँ के हो? Ending inventory unit, ending unit लेख्दैछु मैले। भनेपछि अब हाम्रो चाहिँ यसमा चाहिँ कति छ? 300 छ। अब मैले के भनेको थिएँ त? अब यो इन्डिङ छ चाहिँ हामीसँग चाहिँ फर्स्टमा यसलाई कम्पेयर गर्ने। अब यो र यसमा कुन चाहिँ ठुलो छ त? यो नै ठुलो छ भनेपछि फर्स्ट सुरुमा अब यसलाई लेख्ने मल्टिप्लाई बाई 10 प्लस। अब हामीसँग 300 थियो, 300 मध्ये हामीले चाहिँ अब 200लाई लेखिसक्यो भने चाहिँ अब हामीले माथिबाट कति लिनु पऱ्यो? सापट्टि 100 रुपियाँ लियो भने के हुन्छ हाम्रो? 100 रुपियाँ लियो भने चाहिँ हाम्रो 300 हुन्छ। हामीसँग 300 थियो, यहाँ 200 मात्रै भएको कारणले हामीले माथिबाट जानु पऱ्यो र माथिबाट चाहिँ हामीलाई चाहिँ कति मात्रै चाहिएको थियो? 100 मात्रै चाहिएको थियो र हामीले 100 राखिदियौँ र यसको रेट चाहिँ कति छ? यति छ। अब यहाँ गरौँ अनि यसको एन्सर चाहिँ यति हुन्छ। अब हामी कस्ट अफ गुड्स सोल्ड हेरौँ है त। कस्ट अफ गुड्स सोल्ड हेर्यौँ। अब हामी कस्ट अफ गुड्स सोल्डमा पनि फर्स्टमा के गर्ने त? कस्ट अफ गुड्स सोल्डमा पनि फर्स्टमा हामीले यसले यसलाई मल्टिप्लाई गर्ने प्लस गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने प्लस गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने प्लस गर्ने। हेरौँ त, यहाँ चाहिँ ठाउँ अलिक सानो भएको कारणले म यसको चाहिँ यो cost of good available for sale चाहिँ यहाँ निकालिदिन्छु। कति छ हाम्रो? 700 मल्टिप्लाई बाई 8 प्लस 400 मल्टिप्लाई बाई 8 plus 200 multiply by 10। यसको कति हुन्छ त? यो हाम्रो टोटल बेच्नलाई चाहिँ हामीसँग चाहिँ यतिको चाहिँ सामान छ भने अब यहाँ के छ त? कस्ट अफ गुड्स सोल्डमा फर्स्टमा के गर्ने? Cost of good available for sales, sales बेच्नको लागि हामी कति छ त? यति छ 1800। अब माइनस, यो माइनस केसँग गर्ने भने चाहिँ कस्ट अफ इन्डिङ इन्भेन्टरी। अब कस्ट अफ इन्डिङ इन्भेन्टरी त हाम्रो माथि आइसकेको छ। हामीले चाहिँ अब यति आएको छ नि, यसलाई चाहिँ अब माथि आएको छ माइनस गरिदिनु। कति माथि कति आएको छ त? हाम्रो माथि आएको थियो 2800। अब यसलाई माइनस गरिदिउँ, कति हुन्छ? 800 चाहिँ यसको एन्सर हुन्छ। यो चाहिँ के आइआरएस लेख्नुपर्छ। तपाईँले यति गर्नुभयो भने 3 मार्क्स फिक्स। र एउटा कुरा चाहिँ तपाईँहरूलाई के भन्न खोजेँ भने यो चाहिँ हामीहरूले चाहिँ फिफो मेथडबाट गरिरहेको छौँ है त। यो चाहिँ हामीले फिफो मेथडबाट गरिरहेको छौँ। फिफो मेथडबाट गर्दाखेरि चाहिँ हामीले तलसँग कम्पेयर गर्ने भने अब लिफोबाट गर्दैछ भने चाहिँ माथिबाट गर्ने। के गर्ने रे? लिफो गर्दैछौँ भने माथि अनि फिफो गर्दैछौँ भने तल। यति चाहिँ याद गर्नुपर्ने है त। अर्को भिडियोमा हामी लिफोलाई लिएर आउनेछौँ। आजको लागि यति नै, धन्यवाद।